युट्युबमा मैले देखेँ, हाम्रो शमिर तामाङ भन्ने भाइले यो खानेपानी बोर्डमा भएको भ्रष्टाचारहरू, एडिबीमा हिजो भएको भ्रष्टाचारहरू पत्ता लागिसक्यो।
एडिबीमा भ्रष्टाचार भएको छ हैन। अब प्रमाणित गर्नका लागि त अब उनीहरू छानबिन गर्दैन। अब हामीलाई तपाईँको बिस्तारै आउँदैछ नि त, यो त छानबिन हुन्छ त देखिहालेछ। र एउटा कुरो म तपाईँलाई एउटा कुरो के पनि भन्न चाहन्छु नि, मैले कुनै व्यक्तिलाई कुनै दललाई मैले भने होइन फेरि यो नीतिगत रूपमा यो जो जो आबद्ध भए जसरी भए एउटा कुरो नगरियोस्। के नगरियोस् भन्दाखेरि चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तान्ने नगरियोस्। मैले कुनै व्यक्तिलाई भने होइन।
मेयर साहब, तपाईँले एडिबीको भ्रष्टाचार कहाँ के गर्दै हुनुहुन्छ?
हो हो
यो खुलाउनुहोस् फाइल, अनुसन्धान गर्नुहोस्, हामी सहयोग गर्छौँ, सबै वडा अध्यक्षहरूले भने है।
हो, मुखले मात्रै हो कि व्यवहारले गर्छ उहाँहरू?
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? उहाँहरूले मुखले मात्रै भन्नुहुन्छ होला जस्तो लाग्छ कि अथवा हर्क साम्पाङले गर्नै सक्दैन?
त्यो त मुखले मात्रै हो, व्यवहारले त गरेको गरेकै हो होइन। अब फेरि म यो पनि भन्ने
अहिले पछिल्लो समय चाहिँ बैठक बसेको छ धेरै महिना पछाडि, धेरै महिना अन्तरालमा चाहिँ
हो हो अवश्य हो
अरूले भनिराखेका हुन्छन्, जनताले पनि भन्छन् उहाँहरूको चाहिँ अब पछिल्लो समय लामो समय चाहिँ बैठक हुँदैछ, निकै रसाकसी हुन्छ होला होइन, उहाँहरू बिचमा चाहिँ बेमेल त छँदैछ होइन भने, तर बैठक पहिलो दिनको बैठक पनि बस्यो, निकै सौहार्द वातावरणमा बैठक बस्यो र सम्पन्न पनि भयो।
हो
आज पनि बैठक बस्यो, आज पनि एकदमै सौहार्द वातावरणमा चाहिँ उहाँहरूले बैठकलाई टुङ्ग्याउनु भयो।
हो त्यो सबै यसको पछाडिको सुन्नुहोस्, यो सबै पछाडिको
अझ अहिले त वडाध्यक्षज्यू उपमेयरज्यू बिचमा चाहिँ उनीहरूको त सम्बन्धहरू पनि निकै प्रगाढ भएर नजिक भएर गएको जस्तो देखिन थाल्यो।
हो हो यो चाहिँ के भन्दाखेरि आम सञ्चार माध्यम
बत्ती बाल्नु पर्दैन।
हुन्छ।
आँखा कस्तो तपाईँले टिपिरहेको छ आँखा?
हल्का हल्का ठिकै छ, ठिकै छ, हुन्छ।
ल के गर्नु, रात परिहाल्यो होइन, फेरि यसको फेरि आँखैमा पर्छ होइन। ल सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अर्को भिडियोमा फेरि हामी उपस्थित भएका छौँ। फ्रेममा हुनुहुन्छ हाम्रा शमिर तामाङ, अभियन्ता, समाजलाई चाहिँ परिवर्तन गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने हुटुटी भएका व्यक्ति, युवा। ठ्याक्कै हामी छौँ यो श्रम संस्कृति पार्कमै। सर नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर नमस्कार, एकदम सन्चै आरामै।
आरामै हुनुहुन्छ?
हजुर
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
पछिल्लो समय मेरो अब त्यही छ, सामाजिक कामहरू हाम्रो निरन्तर चलिरहेछ, अभियानको कुराहरू होइन।
हजुर,
आफ्नो व्यावसायिक क्षेत्रलाई पनि समय दिनैपर्छ, त्यो पनि छ।
पऱ्यो पऱ्यो पऱ्यो, बाँच्नु पऱ्यो होइन।
दुइटैलाई ब्यालेन्स गरेर होइन लाँदैछु।
6 दिन पेटको लागि देशको अलि बेसी हुन्छ, थाहा छ।
एक दिन देशको लागि, तर मेरो चाहिँ अलिक बेसी हुन्छ है। मैले भन्ने चाहिँ त्यो हो होइन, सबैजनाले फेरि गर्नैपर्छ भन्ने पनि छैन होइन।
अरूलाई प्रेरित गर्नको लागि चाहिँ त्यो भन्नुहुन्छ।
हामीहरू अलिकति अब नेतृत्व भइसकेपछि नेतृत्वले चाहिँ कस्तो पनि भन्दाखेरि चाहिँ सबैभन्दा बेसी दुःख गर्नुपर्छ, सबैभन्दा बेसी खट्नुपर्छ, सबैभन्दा साधारण पनि देखिनुपर्छ। फेरि त्यो चाहिँ मूल्य मान्यता हामीले नेपालको राजनीतिक संस्कारमा अलिकति फरक परिवेश दियौँ होइन।
हजुर हजुर
नेता हुने बित्तिकै ए सुटे बुटे टाँ टु टास एकदम हुने खालको होइन, अरूको ए यो गर्ने त्यो गर्ने यस्तो उस्तो कार्यकर्ताहरू टक्कसँगले लिएर हिँड्ने होइन, अनि तपाईँको चाहिँ नि ठुला ठुला भाषण गर्ने, आसनमा बस्ने होइन, तपाईँको चाहिँ नि दुःख चाहिँ केही नगर्ने, मुख मात्रै बजाउने खालको परिपाटीको अन्त्य गर्नुपर्छ।
हजुर,
काम गरेर चाहिँ तपाईँको नेतृत्व गर्नुपर्छ भन्ने एउटा परिपाटीलाई हामीले अलिकति नयाँ ढङ्गबाट हामीले इस्टाब्लिस गर्नु खोजिरहेका छौँ। र यसमा धेरै हदसम्म हामी सफलताको पहिलातिर हाम्रो खुड्किलाहरू बढिरहेको आभास पनि हुन्छ मलाई त्यति हो।
जुन पृष्ठभूमि छ त्यो पनि उदाहरणको लागि हुन्छ होइन, यो यही चिजहरूलाई पनि होइन।
उदाहरण लागि एकदम हामी चाहिँ विथ इक्जाम्पल भन्न चाहन्छु।
श्रम संस्कृति पार्कको गेटैमा छौँ हामी।
मेरो एउटा स्लोगनै छ होइन, एक युवाले होइन देश र राष्ट्र निर्माणको लागि के भूमिका निर्माण गर्न सकिन्छ होइन, के निर्वाह गर्न सकिन्छ विथ इक्जाम्पल भनेको छु मैले। उदाहरणस्वरूप हामी त्यो कुराहरू गर्नुपर्छ भन्ने हो, जुन चिज म हमेसा त्यो कुराहरू हरेक दिन राष्ट्र र देशको लागि त्यो कुराहरू गर्ने गर्छु क्या। त्यही भएर
हजुर, अब अलिकति विषयवस्तुमा केन्द्रित भइहालौँ होइन, रात पनि परिसकेको छ।
अवश्य पनि।
आज कार्यपालिका बैठक एकदमै राम्रो ढङ्गबाट चाहिँ सम्पन्न भयो होइन। तर त्यहाँभित्र एउटा के निक्ल्यो भनेदेखि एडिबीको ऋण अथवा एडिबीको भ्रष्टाचारको चाहिँ नै हुन्छ नि त्यो जड, त्यो चाहिँ हामीले पायौँ भनेर चाहिँ तपाईँले एउटा च्यानलमा भन्नुभएको रहेछ होइन।
हो।
यो चाहिँ खास हो कि होइन? यो चाहिँ यही प्रश्न चाहिँ नि त्यहाँ वडाध्यक्षज्यूले चाहिँ उठाउनु भएको थियो।
अनि यो चाहिँ मलाई हो
समीरजीले यसरी भन्नुभएको थियो, यो के हो मेयर साहब भनेर चाहिँ प्रश्न गर्नुभएको थियो। यो चाहिँ के हो खास चाहिँ?
उहाँलाई सोध्नुभन्दा नि मलाई नै डाइरेक्ट सोद्धा नि हुन्थ्यो होइन। उहाँहरूलाई लाग्छ होला शमिर तामाङ को हो के हो भन्ने कुराहरू उहाँले सायद मलाई चाहिँ नि तपाईँको उहाँलाई सोधिरहनु जरुरी थिएन क्या। तर ठिक छ, उहाँहरूले प्रश्न उठाउनु भयो। बेला बेलामा कार्यपालिकामा शमिर तामाङको बारेमा धेरै कुराहरू उठिरहन्छ होइन, अनि मैले त्यो बारेमा जवाफ पनि दिने गरेको छु र मैले उहाँहरूलाई जवाफदेहिता बनाउनु फेरि उहाँहरूले त्यो प्रश्नको जवाफ पनि दिने मैले बनाएको पनि छु। किनभने त्यो म एउटा जनताले चाहिँ नि हिजोको समयमा होइन, मलाई पनि त तपाईँको 4463 जना जनताले त मलाई पनि त एउटा चाहिँ प्रतिनिधित्व गर्नु भनेर चाहिँ तपाईँको मत अधिकार दिएको एउटा चाहिँ जनप्रतिनिधि नै हो क्या।
हो, त्यो चाहन्छु नि होइन त्यो त।
म पनि चाहन्छु नि होइन, एउटा चाहिँ सायदै मलाई लाग्छ वडा अध्यक्षले यतिको मत ल्याएर कसैले पनि जितेको छैन होला।
हो
तर मैले त जनताको एउटा चाहिँ नि धराने जनताको त्यति धेरै मत प्राप्त गरेको व्यक्ति हो म होइन।
हो हो।
र जनताले मलाई बोलाउँछन्, आम नागरिकले बोलाउनुहुन्छ होइन कि यस्तो चिज भइरहेको छ भन्छन्। अब यस रिसेन्टली भएको कुराहरू के हो भन्दाखेरि अब आउने दिनमा त सुरु भइ नै हाल्छ होइन। अब अहिले भनिरहनु भन्दा पनि अब कामले कुरा देखिने कुरा हो। मलाई दुई चारजना धेरैजना चाहिँ नि हाम्रो चाहिँ नि स्थानीय हाम्रो समर्थक नभनौँ न, उहाँहरू एउटा अभिभावकत्व निर्वाह गर्ने हाम्रो चाहिँ नि व्यक्तिहरूले चाहिँ मलाई बोलाउनु भयो, शमिर बाबु यो हेर्नुहोस्, तपाईँहरू भनेको एउटा होइन जे भए पनि आवाज उठाउने हो हाम्रो देशमा। अब पार्टीहरू कसैले उठाउँदैन, पार्टीहरू तै चुप मै चुप उता चुप यता चुप सबै मिलेर खानेहरू होइन। तपाईँले त कमसेकम बोल्नुपर्छ यो विषयमा भन्दाखेरि के भयो भन्दाखेरि यो मेरो पाइपलाइन तपाईँको चाहिँ नि दुईतिरै एडिबीले पाइपलाइन विस्तार गर्ने भनेर तपाईँको कागजमा विस्तार गरेको छ हेर्नुहोस्।
हजुर
अनि मैले ताकेता गर्दै रहँदाखेरि यो मेरो पाउँदार हो, लाउनुहोस् लाउनुहोस् भन्दै गर्दाखेरि उहाँहरूले उहाँहरूको बजेटबाट त लाउनु भएन।
हजुर
तर पछाडि आएर मैले किन लाएन भन्दा पुरानै पाइप तपाईँहरूको काफी छ भनेर भन्यो। त्यसो भए त्यो कागजबाट नि हटाउनुहोस् न त भन्दाखेरि मान्नु भएन होइन। भनेपछि त यिनीहरूले त नीतिगत रूपमा त कागजमा त यिनीहरूले त बडो मजाले मिलाएर खाँदैछन्।
हो हो हो।
अब आउने दिनमा चाहिँ यसको खोजीनीति गरिन्छ कि गरिँदैन भन्ने खालको प्रश्नहरू गरिसकेपछि अवश्य पनि खोजिन्छ होइन।
हजुर
र एउटा यो चाहिँ नीतिगत रूपमा चाहिँ तपाईँको चाहिँ मैले भने नि त, एउटा नेता एउटा तपाईँको जनप्रतिनिधि आयो पोखरी खन्छु भनेर, अनि पोखरी खनेर चाहिँ नि पैसा भनेर चाहिँ पैसा लिएर खाएछ अरे, अर्को आउँदा त पोखरी त छैन।
छैन।
अब उसले चाहिँ के भनेर खाने भन्दाखेरि पोखरी पुरे भनेर खान्छु भनेर चाहिँ उसले पोखरी पुरे भनेर चाहिँ अनि बजेट खाएछ अरे क्या। अब आएर बाहिरबाट चाहिँ अख्तियार आउँछन् अनुसन्धान गर्ने आउँदाखेरि त पोखरी पुरेको छ कि छैन, पोखरी छ कि छैन, पुरेको भन्दाखेरि त पोखरी त पुरेको छ छैन भने पोखरी नै खनेको भए पो पुर्नु त होइन। त्यो मिलाएर खाए जस्तै एडिबीमा भ्रष्टाचार भएको छ भन्ने कुरा त आम धराने जनता, किनभने तपाईँको दुधको साँची बिरालो भने जस्तो नि तपाईँ के बुझ्नु पर्यो भने यो भ्रष्टाचार नभएको भएदेखि धरानमा यो एडिबीमा चाहिँ तपाईँको चाहिँ नि 16 घन्टा पानी कहाँ गयो त? त्यसो भए 2 अरब 29 करोड पैसा जुन तरिकाले तपाईँको चाहिँ नि यहाँनिर विनियोजन गरियो यो तपाईँको चाहिँ नि के अरे प्रोजेक्टमा, उहाँहरूले 16 घन्टा पानी कहाँ खुवाउँदै हुनुहुन्छ त? 16 घन्टा पानी आउनु पऱ्यो नि त हाम्रो धारामा त। अनि 16 घन्टा पानी नआउने, चार तलामाथि मोटर नलाई चढाउने भनेर चाहिँ उनीहरू एग्रिमेन्ट गर्ने, अनि अधुरो प्रोजेक्ट असफल प्रोजेक्टलाई हत्ता नपत्ता ह्यान्डओभर गरेर अनि तपाईँको चाहिँ नि धराने जनतालाई काकाकुल पारेर अहिले तपाईँको चाहिँ नि बवन्डर मचाएर हुन्छ त?
हजुर
हुँदैन नि त। त्यो त देख्दैखेरि भ्रष्टाचार भइगयो नि त। अब तपाईँको चाहिँ नि अब हुने कुरा एक्सिडेन्टली गाडी कुदेर आएको, अब ठोकियो, अब तपाईँको चाहिँ नि ठोकिएर मान्छे घाइते भयो होइन, मान्छे तपाईँको चाहिँ इन्जोर्ड भयो, सबै कुरा भयो। अब यहाँ भएन भन्नु मिलेन नि त।
हो
अब कसले ठोकायो कहाँ ठोकायो भन्ने त अब खोज्नु परेन त, भाग्ने हो कि कसरी भयो भन्ने कुरो त अनुसन्धानको विषय हो नि त।
हो।
यही कुरालाई लिएर चाहिँ बारम्बार तपाईँको चाहिँ नि के हो त भन्दाखेरि अख्तियारलाई यो बारेमा छानबिन गर्नुहोस् भन्दाखेरि अख्तियार उनीहरूको चाहिँ नि तपाईँको चाहिँ नि नगर्ने, अख्तियारले चाहिँ अनुसन्धान नगर्ने होइन। अनि तपाईँको चाहिँ नि त्यसको विषयमा हामीले आवाज उठाउनु परेको परेन त आम जनताले। त्यस कारणले गर्दाखेरि म त के भन्छु भने आम नागरिकले हरेक वर्ष 5-5 वर्षको एउटा चाहिँ नि अवसरमा एउटा पेशी त चल्छ नि त। यो जलधारको मुद्दालाई मैले धेरै कुराहरू बताइरहेको छु।
हजुर
यहाँ चाहिँ नि हाम्रो मेयर साहबले चाहिँ उठाएन आवाज हुन्छ, मेयर साहबले त गीतै बनाइसकेको छ, सरेको सरेको भन्ने गीत सुनेकै छौँ नि हामीले, कतिचोटि भइसक्यो।
हजुर हजुर हजुर
अब यो पहिलो हप्ता फेरि होइन असार अहिले साउन पहिलो हप्ता फेरि पेशी सारेको छ।
हजुर
मैले थाहा पाउँदा थाहा पाउँदा 8 चोटि भइसक्यो।
हजुर
अनि अदालतमा तपाईँको चाहिँ न्यायाधीश नियुक्ति गर्दा दलगत नीति गर्ने, काङ्ग्रेसको यता गर्ने, एमालेको अर्को, माओवादीको गर्दै उनीहरू भागभन्डामा, दलीय भागभन्डामा तपाईँको चाहिँ न्यायाधीशहरू नियुक्ति गर्ने।
हजुर
अनि त्यहाँबाट न्याय पाउने जनताहरूलाई तपाईँको जहिले पनि तपाईँको चाहिँ पेशी राख्दै पैसा कमाइ खाने, वकिललाई पैसा तपाईँको चाहिँ कमाउने धन्दा मात्रै बनाइदिने, मुद्दा कहिले फैसला नगर्ने, एउटा मुद्दा 13 वर्ष 14 वर्ष लाउँछ हेर्नुहोस्।
हजुर हजुर हजुर
अनि त्यत्रो दिनसम्म तपाईँको चाहिँ नि उनीहरूलाई फेरि अलिक त्यहाँ ऊ पऱ्यो भने 2 दिनमा फेरि त्यही कुरा गर्छ। हेर्नुहोस्, उनीहरूलाई अलिक अप्ठ्यारो पर्ने भयो भने नि 2 दिनमा फैसला गर्छ।
हजुर हजुर
अनि जनताको जब आवश्यक हुन्छ, जनताले जब माग गर्छन् भ्रष्टाचार व्यतिथि उनीहरूको चाहिँ नि भण्डाफोर गर्न थाल्छ। अनि 13 वर्ष 14 वर्ष मुद्दा लडेर बाजेले हालेको तपाईँको मुद्दा चाहिँ छोराले अनि तपाईँको नातिले गर्नुपर्ने यो के यो देशको के दुर्दशा हो? त्यस कारणले गर्दाखेरि पनि यो विषयमा आवाज उठाइ नै रहने हो, उठाइन्छ होइन।
हजुर हजुर
जसले जेसुकै भन्छ मतलब भएन, हामीलाई कसैको प्रवाह छैन।
हजुर
यति हो, अबको युग भनेको सत्यमा आधारित सूचना र सत्यमा आधारित युगमा हामी प्रवेश गरेका छौँ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि कुनै पनि कुराको कुनै पनि सूचनाको आम नागरिकलाई तपाईँको चाहिँ नि थाहा पाउने जुन तपाईँको प्राप्त गर्ने अधिकारलाई कसैले वञ्चित गर्न पाउँदैन, त्यो वञ्चित गरिनु हुँदैन भन्ने मेरो मूल्य मान्यता अन्तर्गत हामी बोल्छौँ। हाम्रो हो, हाम्रो कर्मचारी ब्युरोक्रेट्स हामीसँग छैन, हामी स्वतन्त्र हौँ। हामीसँग पुलिस प्रशासन छैन, हो उनीहरूकै छ, दलकै होला होइन। तपाईँको चाहिँ नि ठुल्ठुला ब्युरोक्रेट्सहरू, तपाईँको ठुल्ठुला तपाईँको चाहिँ नि यो के अरे अख्तियारहरू उनीहरूकै होला होइन। उच्च अदालत, जिल्ला अदालत, न्यायालय सबै उनीहरू होला, मन्त्री होला, प्रधानमन्त्री होला, सबै होला। तर जनताले न्याय नपाएपछि त हामी जनताको आवाज, हामी जनता भएर बोल्नु त पर्यो नि त।
पर्यो।
त्यही अन्तर्गत म बोल्छु, एडिबीमा भ्रष्टाचार भएको छ होइन। अब प्रमाणित गर्नका लागि त अब उनीहरू छानबिन गर्दैन। अब हामीलाई तपाईँको बिस्तारै आउँदैछ नि त, यो त छानबिन हुन्छ त, देखिहालेछ। र एउटा कुरो म तपाईँलाई एउटा कुरो के पनि भन्न चाहन्छु नि, मैले कुनै व्यक्तिलाई कुनै दललाई मैले भने होइन, फेरि यो नीतिगत रूपमा यो जो जो आबद्ध भए जसरी भए यसको विषयमा यो कसले गर्यो, कहाँबाट गर्यो भन्ने कुराको तपाईँको भएको छ कि छैन भन्ने कुरा चाहिँ हो क्या।
हजुर
यहाँ बाढी आयो, ठुलो आयो, खाल्डो पर्यो होइन, तपाईँको तटबन्ध भत्कायो भने भत्क्यो भन्नु त पाइयो होला नि त होइन र?
पाइयो।
बाढी आएन भन्नु मिल्छ मैले? मिल्दैन नि त। बाढी आएर त भत्कायो त, अन्त त्यतिखेर त भत्केन होला भन्ने मेरो आशय हो। र एउटा चिज चाहिँ अहिले पनि म आम नागरिकलाई भन्छु, एडिबीमा भ्रष्टाचार भएको छ र भ्रष्टाचार भएकोले गर्दाखेरि चाहिँ तपाईँ हामीहरू तपाईँको 4 दिन 5 दिनमा पनि तपाईँको चाहिँ नि एक गाग्री पानी थाप्न नपाएको है। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार नभएको भएदेखि यिनीहरूले एग्रिमेन्ट गरेको अनुसार, उनीहरूले चाहिँ तपाईँको सहमति गरेको अनुसार 16 घन्टा पानी दियोस् न, अनि भ्रष्टाचार भएको छैन, एकदम ठिक छ, तपाईँहरू गुड एकदम यस भनेर भन्न सकिन्छ त। अब हामी तपाईँको चाहिँ नि एक तपाईँको चाहिँ नि बोतल पानी पाउनका लागि, एक गाग्री पानीको लागि तडपेर हिँड्नुपर्ने होइन, अनि तपाईँको त्यत्रो कोसीबाट त्यहीँबाट पानी ल्याउन भनेर भन्दाखेरि चाहिँ तपाईँको सुनाइ नहुने, अनि अन्तिममा आएर तपाईँको चाहिँ नि अनेक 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 गरेर कमाइ खाने धन्दा बनाएर प्रोजेक्टलाई असफल बनाएर अन्तिममा गएर तपाईँको कामै नसकिकन अनि काम गर्नु अप्ठ्यारो भयो, यस्तो भयो उस्तो भयो भनेर लास्टमा गएर जनतालाई तपाईँको चाहिँ नि होइन नेपालकै सबैभन्दा महँगो पानी है 45 रुपियाँ युनिटको पैसा तिराएर चाहिँ अनि हामीले चाहिँ भनिदिनु पर्ने उहाँहरूलाई भ्रष्टाचार भएको छैन भन्ने। मसँग प्रमाण छ, यही हो आधार भनेको, सबभन्दा ठुल्ठुलो आधार यही हो। यिनीहरूले 16 घन्टा पानी कहाँ खुवायो पहिला कुरो, यो एउटा आधार हो होइन। 16 घन्टा खुवाउँछु भनेको थियो, 3 तला माथि चढाउँछु भनेको थियो, पानी कहाँ चढायो होइन। तपाईँको चाहिँ नि पानीको हामीलाई जुन तरिकाले उहाँहरूले खुवाउँछु भनेर जुन तरिकाको सहमति गरेको थियो त्यो नहुनु नै भ्रष्टाचार हो ल होइन, सबभन्दा ठुलो भ्रष्टाचार हो। र त्यो भ्रष्टाचारको एक एक छानबिन गरेर जो जो दोषी छ, जो जो त्यो प्रोजेक्टमा हिजो आबद्ध भएर जो जो हुनुहुन्थ्यो, मलाई नाम कसैको भनिरहनु जरुरी छैन, जसले यो तपाईँको चाहिँ नि के हो त भन्दाखेरि चाहिँ नि यो प्रोजेक्टमा तपाईँको चाहिँ नि भूमिका खेलेको छ, जसले यो प्रोजेक्टमा तपाईँको चाहिँ नि भ्रष्टाचार गरेको छ, ती व्यक्तिहरूलाई त्यतिखेरको समयमा जसले गरेको तिनीहरूलाई ल्याउनुपर्छ। र अर्को कुरो के छ भन्दाखेरि एउटा कुरो नगरियोस्, के नगरियोस् भन्दाखेरि चोरको खुट्टा काट भन्दाखेरि खुट्टा तान्ने नगरियोस्। मैले कुनै व्यक्तिलाई भने होइन, कसैले तोकेर भने होइन, भ्रष्टाचार भएको छ भनेर मैले भनिदिएँ हो। किनभने जनताको जुन सहमति थियो अनुसार नभएपछि मैले भ्रष्टाचार भएको छ भनेर मैले भनिदिएँ।
जस्तो आज कार्यपालिका बैठकमै कुरा के उठ्यो भनेदेखि मेयर साहब तपाईँले एडिबीको भ्रष्टाचार कहाँ के गर्दै हुनुहुन्छ, यो खुलाउनुहोस् फाइल, अनुसन्धान गर्नुहोस्, हामी सहयोग गर्छौँ, सबै वडा अध्यक्षहरूले भने है।
हो हो हो, मुखले मात्रै हो कि व्यवहारले गर्छ उहाँहरू?
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले? उहाँहरूले मुखले मात्रै भन्नुहुन्छ होला जस्तो लाग्छ कि अथवा हर्क साम्पाङले गर्नै सक्दैन?
त्यो त मुखले मात्रै हो, व्यवहारले त गरेको गरेकै हो होइन। अब फेरि म यो पनि भन्दिनँ कि गर्दै गर्दैन भनेर सबैलाई पनि मैले मोल्नु मिल्दैन होइन। केही वडा अध्यक्षहरू राम्रो पनि अगाडि बढिसक्नु भएको छ त नि।
अगाडि बढाउनुहोस् भन्नुभयो त उहाँहरूले त।
अब उहाँहरूले बढ भन्दा बढ्ने हो र अगाडि बढिसकेर पहिलो फेसको त रिपोर्ट आइसक्यो हो।
होइन, वडा अध्यक्षज्यूहरूले त्यो भन्दै गर्दाखेरि कहीँ कतै सुनिन्छ, मेयर साहबकै मुखबाट पनि हामी सुन्छौँ कि मैले एडिबीको भ्रष्टाचारको फाइल अगाडि बढाएको अनुसन्धान गरेकै कारणले गर्दाखेरि मलाई चाहिँ घेराबन्दीमा पारिएको छ पनि भन्।
त्यो त
फेरि वडा अध्यक्षज्यूहरूको त कुरा त आज त राम्रो पो आयो त।
रियालिटी कुरो उहाँहरूले भन्नुभयो, त्यो त राम्रो कुरो होइन। तर खुट्टा नकमाउनु होला होइन। तपाईँहरू कमाइराख्नु जरुरी पनि छैन, तपाईँहरू किन डराउनु, सत्य गर्नुभएको छ भने तपाईँले चाहिँ गल्ती गर्नुभएको छ भने डराउनुको आवश्यक पनि छैन होइन। छानबिन हुन्छ नि त। अब सरकारी तपाईँको चाहिँ नि हाम्रो तपाईँको चाहिँ नि अख्तियारले नगरेपछि अब गर्नु परेन त। एउटा स्थानीय सरकारको पनि त आफ्नो संयन्त्र छ, आफ्नो अङ्गहरू छ, आफ्ना चाहिँ नि सबै कुरा प्राविधिक छ, आफ्नो प्रशासन छन्, सबै कुराहरू छ। अब इटलीमा गएर धरानको हर्क साम्पाङले अनुसन्धान के अरे भ्रष्टाचारको छानबिन गर्ने कुरा आउँदैन, इलाममा गएर गर्ने कुरा आएन। उहाँको कार्यक्षेत्र धरान उपमहानगरपालिका 20 नम्बर वाडा, 20 नम्बर वाडा हो। वाडाभित्र भएका हरेक कुराहरूको बारेमा निगरानी छानबिन गर्ने उहाँको अधिकार छ, उहाँले गर्नुहुन्छ। अब हामी आम जनताले साथ दिनुपर्छ होइन। अब वाडा अध्यक्षले साथ दिन्छु भने त उहाँहरूलाई पनि एकदम धन्यवाद, मैले त्यति भन्छु, धन्यवाद छ उहाँहरूलाई पनि।
हजुर हजुर
यदि त्यस्तो उहाँहरूको प्रस्ताव हो भने सपोर्ट गर्नु होला, छानबिन गरौँ होइन। हिजोको समयमा को कोले चाहिँ नि कसरी चाहिँ नि तपाईँको यो प्रोजेक्टलाई विफल तुल्याइयो होइन। अब यसै भ्रष्टाचार भएको हो, उसै भ्रष्टाचार भएको भनेर चाहिँ हामीलाई थाहा भइसकेको छ नि त, त्यो त देखियो नि त।
हजुर हजुर
फेरि पनि भन्छु होइन, यो फेरि कति बार भनेर भनेको भन्नु होला, भन्नै पर्ने यही हो। 16 घन्टा पानी आएन, कहाँ गयो? एग्रिमेन्ट नभई गरेको चाहिँ नि प्रोजेक्टलाई किन ह्यान्डओभर लियो होइन? त्यो कुराहरूलाई पनि त हामीले त तपाईँको चाहिँ नि बुझ्नु पर्यो होला नि त। त्यस कारणले गर्दाखेरि भ्रष्टाचार भएको छ है, प्रमाण यही हो होइन कि तपाईँको चाहिँ नि आम जनताले जुन तरिकाको हिजो उहाँ जुन तरिकाले सहमति गर्नुभएको थियो त्यो अनुसारको उहाँहरूले गर्नु सक्नु भएन, हामीले पाएनौँ।
पक्कै पनि पक्कै पनि। हजुर हजुर।
आम जनताको दुःखमा छ, सबैले चाहिँ नि एकदमै तपाईँको दुःख व्यक्त गरेका छन् होइन। हामी एउटा चाहिँ नि हिजोको जे भए पनि जनताको आवाजलाई उठाएर हिँडेको व्यक्ति हो। जनताले हामीलाई पनि अनुमोदन केही तपाईँको चाहिँ नि अनुमोदन गरेको छ, प्रथम हुने मात्र तपाईँको नबनाएको, हामी पनि एउटा चाहिँ नि जनताले चुनेकै व्यक्ति हो होइन। त्यस कारणले गर्दा हामीले त्यो आवाज उठाउनु स्वाभाविक कुरा हो। धेरैजनाले के हो कसो समीर तामाङ भन्ला होइन, समीर तामाङ त्यही व्यक्ति हो जसले चाहिँ जनताको आवाज, जनताको तपाईँको चाहिँ नि भनौँ न होइन समस्यालाई तपाईँको चाहिँ नि अगाडि बढाउनुपर्छ भनेर लाग्ने व्यक्ति हो। मैले यति भने।
जस्तो अहिले पछिल्लो समय चाहिँ बैठक बसेको छ धेरै महिना पछाडि, धेरै महिना अन्तरालमा चाहिँ
अवश्य हो
अरूले भनिराखेका हुन्छन्, जनताले पनि भन्छन्, उहाँहरूको चाहिँ अब पछिल्लो समय लामो समय चाहिँ बैठक हुँदैछ, निकै रसाकसी हुन्छ होला होइन, उहाँहरू बिचमा चाहिँ बेमेल त छँदैछ होइन भन्ने। तर बैठक पहिलो दिनको बैठक पनि बस्यो, निकै सौहार्द वातावरणमा बैठक बस्यो र सम्पन्न पनि भयो।
हो
आज पनि बैठक बस्यो, आज पनि एकदमै सौहार्द वातावरणमा चाहिँ उहाँहरूले बैठकलाई टुङ्ग्याउनु भयो।
हो त्यो सबै यसको पछाडिको सुन्नुहोस्, यो सबै पछाडिको
अझ अहिले त वडाध्यक्षज्यू उपमेयरज्यू बिचमा चाहिँ उनीहरूको त सम्बन्धहरू पनि निकै प्रगाढ भएर नजिक भएर गएको जस्तो देखिन थाल्यो।
हो हो यो चाहिँ के भन्दाखेरि आम सञ्चार माध्यम जस्तो तपाईँ जस्तो मिडियाकर्मी होइन, तपाईँको चाहिँ नि तपाईँको हाम्रो धरानका अभिभावकत्व गर्ने हाम्रा चाहिँ नि विशेष भुपू, हाम्रो भुपू मामाहरूको होइन ठुलो योगदान छ है। किनभने जनताले चुनेर पठाएर हामीले हिजोको समयमा जुन काम गरिन्थ्यो नि, ए जे गरोस् है उनीहरूको खुसी गरोस् उनीहरूले, अब हामीले चुनेर पठायौँ 5 वर्ष, उहाँले जे जे गर्छ भनेर अब छोड्दैन नि त।
हजुर
अहिले धरानमा भोट दिएर छोड्ने चलन हरायो, यसको परिपाटी हरायो।
हो
भोट दिएर गएको मान्छेलाई तपाईँको चाहिँ नि सच्चिनुपर्छ, यो काम गलत भयो भनेर अहिले चाहिँ नि जनताले चाहिँ तपाईँको चाहिँ नि त्यो चेतनाको अहिले विकास भएको छ। त्यो विकासको स्वरूप उहाँहरूले पनि यो कुरालाई सहर्ष स्वीकार्नुपर्ने अवस्था हो कि हर्क साम्पाङले भ्रष्टाचार गर्यो भनेर देखाउनु पर्यो, कि हर्क साम्पाङले चाहिँ तपाईँको चाहिँ अनियमितता गर्यो होइन, तपाईँको चाहिँ नि हिनामिना गर्यो होइन भनेर देखाउनु पर्यो नि त।
हजुर
अनि ती कुराहरू छैन, अब त्यतिकै त्यो कराएर मात्रै त हुँदैन नि त।
पक्कै पनि
त्यस कारणले जनताको मागलाई उहाँहरूले पनि सम्बोधन गर्नुपर्छ। अगर गरेन भने त्यही हो होइन, जनताको पेशीमा आउँछ, 84मा पेशी गर्ने मेला आइहाल्छ, अदालत जस्तो सर्यो सर्यो भन्दै सारिराख्नु मिल्दैन।
पक्कै पनि पक्कै पनि।
त्यो दिन त न्याय त खतरा तरिकाले भइहाल्छ।
हिजो मात्रै एसडिएस रक गार्डन चाहिँ उद्घाटन भयो, साथसाथै धरान उपमहानगरपालिकालाई ह्यान्डओभर पनि भयो।
हो हो ध्यान
जुन गेट भनेको चाहिँ श्रमदानबाटै देश विदेशमा आफ्नो श्रम गरेर कमाएको पैसाले बनेको जुन, र यहीँ रहनुभएका साथै धराने समूहका दाजुभाइ दिदीबहिनीहरूको चाहिँ अनवरत रूपमा खटेर चाहिँ श्रम गरेर चाहिँ एसडिएस रक गार्डन बन्यो।
हो हो खटेर हो हो हो
नगरको अहिले यो ठुलो एउटा आयस्रोत संरचनाको रूपमा चाहिँ हामीले देख्न सक्छौँ होइन।
अवश्य अवश्य
त्यो कार्यक्रममा चाहिँ मेयर उपमेयर दुवैजनालाई चाहिँ शान्तिको प्रतीक परेवा उडाउन लगाइयो है।
हो हो अवश्य।
त्यस पछाडि आजको बैठकमा हेर्दा उहाँहरूको बिचमा मिले पनि निकै राम्रो देखिन्थ्यो, निकै एक आपसमा हाँसी खुसी नै देखिन्थ्यो होइन।
तर एउटा कुरो के भन्छु भने म तपाईँलाई हिजोको समय पनि बाँच्नु भएको होइन होइन, र भोलि पनि बाँच्नुहुन्न क्या। फरक मत चाहिँ सुन्नुहोस् न, फरक मत चाहिँ हुन्छ के।
जनताले त त्यो खालको बुझिराखेको छ।
एउटा श्रीमान श्रीमतीमा त तपाईँको चाहिँ नि खटपट हुन्छ, मतलब त्यो खटपट भयो अथवा त हाम्रो चाहिँ नि थोरै बिचमा तपाईँको चाहिँ नि अलिकति बिमेल, मतलब चाहिँ तपाईँको डिभोर्सै भइहालेको होइन, अब बुढाबुढीसँगै बस्नै नसक्ने अवस्था भयो, अब अलग अलगै घर चाहियो, अलग अलगै कोठा चाहियो भन्ने स्थितिको होइन क्या।
हो
तर अतिरञ्जित तरिकाले के हो त भन्दाखेरि एउटा अभिभावकले एउटा छोराछोरीलाई अलिकति बाङ्गो टिङ्गो कुरा गर्छ, बाङ्गो जान्छ यताउति गर्छ भने अलिकति हकार्नु, अलिकति तपाईँको चाहिँ नि ताडना पनि लाउँछ नि ताल पऱ्यो भने त। तर के भन्दाखेरि वचनको ताडना र अलिकति तपाईँको चाहिँ नि भनौँ न उहाँले चाहिँ तपाईँको आफ्नो पदलाई तपाईँको चाहिँ नि शिरोपण गरेर गरिने कार्यलाई होइन चाहिँ त उहाँले तपाईँको रिसाएको जस्तो चित्कार त गर्नु भएन नि त। कहिलेकाहीँ तपाईँको उहाँ त नगर पिता हो, नगर प्रमुख हो नि त, उहाँले थोरै त तपाईँको चाहिँ गरिहाल्नुहुन्छ। तर अब छोराछोरीहरूले अलिअलि फेरि टिठ्याउनु पनि स्वाभाविक कुरा हो, त्यो भएको मात्रै हो, त्यसमा ठुलो कुरा खासै त्यस्तो भएको चाहिँ होइन हिजोको बेलामा पनि होइन।
हो
तर निर्विकल्प तरिकाले एक्लै आफ्नो चाहिँ तपाईँको जिम्मेवारीलाई वहन गरेर होइन लाग्नुपर्छ। कार्यपालिका बैठक नबस्ने, कार्यपालिका बैठक बहिष्कार गर्ने यो कानुनमा पनि रहेन रहेछ क्या। बडो अचम्म लाग्दो कुरो चाहिँ कार्यपालिका बस्न नपाउने चाहिँ जनताको अति आवश्यक कुरा हो के। त्यो कुराहरूलाई तपाईँको चाहिँ म गर्दिनँ बस्दिनँ भन्नु मिल्दैन रहेछ। हेर्नुहोस्, अगर त्यस्तो भयो भने त भोलि गएर त जनताले त तपाईँको चाहिँ भोलि गएर जनताको अदालतमा त तपाईँको माफी त हुँदैन।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि पनि सबैजनाले सचिनुपर्छ, सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ नि मूल्य मान्यता हो, जुन कुरा अहिले पुरा भइराखेको देखिरहेको छु मैले।
जस्तो पहिलो दिनको बैठकमा उपमेयरज्यूले बोलेको जुन भिडियोलाई काटेर चाहिँ एउटा टिकटकमा चाहिँ होइन के आएको छ भने त्यो मैले खिचेको भिडियो होइन, उपमेयर चाहिँ धरानदेखि इटरी जाँदाखेरि चाहिँ एक्सिडेन्ट भएर चाहिँ उहाँ चाहिँ बित्नुभयो भन्ने खालको चाहिँ भ्रमित त्यो खालको त्यहाँ देखाइयो होइन।
हो यो छ क्या एउटा हो हो।
यसलाई कसरी हेर्नुहुन्छ?
अब यो विषयमा त म कारबाही गर्नुपर्छ यस्तो काम चाहिँ।
यो हर्क साम्पाङको समर्थकले गरेको हो भन्ने खालको कुरा पनि गर्छन्।
त्यो त यस्तो हर्क साम्पाङको समर्थकले यस्तो लेख्दैन क्या, पहिला कुरो बुझ्नु भएन। म चाहिँ भन्छु क्या, मान्छे हुनु त हुनु तर अति चाहिँ नहुनु है, खती हुन्छ भन्छु क्या म चाहिँ।
पुरा
हरेक मान्छेको एउटा चाहिँ नि हुन्छ होइन, तर मान्छेलाई त्यस्तो साह्रो तपाईँको चाहिँ नि जिउँदै मान्छेलाई मरेको, जिउँदै मान्छेलाई रिप भन्दै त्यो लेख्नु खासै राम्रो चाहिँ होइन।
हो
त्यो एउटा चाहिँ नि अतिवादीहरूले कहिल्यै पनि कुनै पनि ठाउँमा राम्रो गरेको देखेको छैन हेर्नुहोस्।
हजुर
अतिवादीको कारणले धार्मिक युद्ध हुन्छ हेर्नुहोस्, अतिवादीका कारणले जातीय युद्ध हुन्छ हो।
हजुर हजुर। त्यो मान्छे अतिवादी हो।
अतिवादीको कारण, अतिवादी भनेको एउटा त्यो भएन, अर्को चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अरूको तपाईँको चाहिँ प्रगति देख्न नसकेर जलेर होइन तपाईँको जुदाउनुतिर लाग्ने हुन्छ क्या।
ओहो ओहो,
त्यो खालको एउटा परिपाटी हुन्छ। दुई खालको मान्छेले जुदाउँछ, एउटा अतिवादीहरूले मभन्दा मेरो भन्दा ठुलो अरू केही छैन, मभन्दा अरू केही होइन भन्ने खालको एउटा त्यो उ गर्छ है, अरूको केही होइन भन्छ एउटा अतिवादीले। अर्कोले चाहिँ त्यो बिचमा बसेर तपाईँको होइन कुरौटे भन्छ नि त्यो, त्यसले तपाईँको चाहिँ नि कुरा जुदाएर यिनीहरूलाई बजाएर चाहिँ रमाइलो गर्न खोज्या हो।
त्यो मात्रै हो, अनि अन्यथा त्यो छैन।
त्यो एउटा परिपाटी हो। र अर्को कुरो त्यही कार्यपालिका बैठकमा हिजो हाम्रो अनलाइन एसोसिएसन मिडियाबाट पनि एउटा चाहिँ नि पत्रकार सम्मेलन गरेर आज नगरपालिका नगर प्रमुखज्यूलाई चाहिँ एउटा ज्ञापन पत्र पनि बुझाइएको कुराहरू छ।
ज्ञापन पत्र पनि।
प्रेसमाथि जुन तपाईँको स्वतन्त्र प्रेसमाथि तपाईँको हस्तक्षेप गर्ने जुन कोसिस गर्यो नि त्यो एकदमै गलत छ। हेर्नुहोस्, समीर तामाङ पनि एउटा प्रेसै हो।
हजुर
समीर तामाङ जस्ता हजारौँ सबै जनता आम अहिले चाहिँ के हो त भन्दाखेरि नागरिक बेसमा तपाईँको नागरिक मिडिया भन्दो रहेछ क्या, नागरिक पत्रकारिता भन्छ होइन।
हजुर
त्यो नागरिक पत्रकारितालाई पूर्ण रूपमा दिनेहरू तपाईँहरू जस्तो व्यक्तिहरू हो क्या।
हजुर हजुर
मैले पनि एउटा भिडियो खिचेर चाहिँ समीरले पनि लाउन सक्थेँ नि त होइन। त्यो चिजलाई पूर्णता दिनका लागि तपाईँको चाहिँ मेरो आवाज मिडियाले पनि लाउन सक्छ होइन, यस्तो भएछ भनेर तपाईँको चाहिँ फुल कभरेज गर्न सक्छ। त भन्नु खोजेको के हो त भन्दाखेरि अहिले सबैजनाको हरेक नागरिकको हातमा स्मार्टफोन छ होइन।
छ।
र मैले अगाडि पनि सुरुमा भने सत्यमा आधारित सूचना आधारित तपाईँको चाहिँ नि होइन, हामी सत्यको युगमा छौँ है।
हजुर
त्यस कारणले त कुनै कुराहरू लुकाएर कुनै कुरा छुपाएर म ढाँट्छु छल्छु नभन्दा हुन्छ, भोलिको दिन फ्याट्टै तपाईँको त्यो पल्टिहाल्छ क्या। त्यस कारणले गर्दा त्यस्तो काम नगर्नु नगराउन मेरो सम्पूर्ण चाहिँ नि नागरिक सम्पूर्ण आम होइन तपाईँ सचेत नागरिकहरूलाई मेरो अनुरोध पनि छ।
हुन्छ, हामी अन्तमा चाहिँ एकै शब्दमा तपाईँले दिनुहोस् होइन। अहिलेसम्म त्यस्तो माफिया थिएन, अहिले भर्खरै आयो कि मासु माफिया। तपाईँ मासु माफियै हो?
एउटा यस्तो छ क्या, पहिला कुरो यो कुरालाई त म खासै सुन्नु न, धेरै म होइन यो कुरालाई हाइलाइट गरिरहनु पनि मैले खासै आवश्यक पनि देखिनँ।
दुई शब्दमा धेरै लामो नजाउँ, हाम्रो भिडियो निकै लामो भइसकेको छ होइन।
उहाँलाई माफियाको अर्थै थाहा रहेन रहेछ। हेर्नुहोस्, माफिया कसलाई भनिन्छ होइन है। एउटा चाहिँ नि अब यो अहिले तपाईँको अगाडि छ नि, यो बनाउँदैछ नि होइन, यो राम्रो बनायो भने तपाईँको भरे लेबर माफिया भन्छ यसलाई, अहिले भरे मिस्त्री माफिया पनि भन्ने रहेछ नि त। अब यस्ताहरूको कुरा नगरौँ होला होइन।
हो
त्यस कारणले म त यस्ता व्यक्तिहरूलाई एउटा माफियाको अर्थ थाहा नहुने त होइन, हेर्नुहोस् फेरि थाहा भएर फेरि होइन, त्यो माफिया गर्दा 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 मान्छेको एउटा कमेडियनको कमेडी गर्दा गर्दा उसको नेचरै कमेडी जस्तो देख्छ क्या हेर्दाखेरि।
नै थाहा।
अब त्यो माफियाहरूले देख्ने त्यस्तै दृष्टिकोण हो। त्यस कारणले गर्दाखेरि अब त्यो उहाँहरूको त्यो आफ्नो चरित्र आफै उदाङ्ग पार्नु भएको छ। र एउटा चाहिँ नि आम नागरिकले गरी खानुपर्छ होइन, स्वरोजगार बन्नुपर्छ, देश बनाउनुपर्छ भन्ने माथिको एउटा प्रहार हो यो, शमिरलाई भने होइन यो चाहिँ है।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
त्यसो
हस्।
हस्, तपाईँलाई पनि धन्यवाद।